निकै लामो छ होइन। अनि त्यसपछि राजनीतिमा पनि अलिअलि हुनुहुन्छ, थोरै आबद्ध हुनुहुन्छ। त्यसपछि भनेको गीतकारमा पनि रुचि हुँदो रहेछ। अनि साथ अघि हामीले अफेरमा कुराकानी गर्दाखेरि यहाँ एउटा के भन्छ रनिङ सिलबाट पनि विजेता होइन
वीरेन्द्र सिंह होइन, खेलेको थिएँ।
भनेपछि हरेक चरणमा हरेक विषय रहेको छ तपाईँको। अलिकति मलाई के भन्छ फ्ल्यासब्याकमा जानु मन लागेको छ। सुरुमा के भन्छ फ्ल्यासब्याकमा जानुभन्दा अगाडि तपाईँको के भन्छ फ्यामिली ब्याकग्राउन्ड, यहाँ हाम्रो म्यामको हुन्छ नि फ्यामिलीमा को को हुनुहुन्छ, अब त को को हुनुहुन्छ फ्यामिलीमा?
हाम्रो फ्यामिलीमा अहिले त म, मेरो श्रीमान, छोरा बुहारी र एउटा नातिनी, अनि सासूजी ससुरजीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बित्नु भएको छ, अब अहिले हुनुहुन्न।
हजुर, एउटा न हजुर। ए अनि जस्तै यो लकडाउन चाहिँ कस्तो बित्यो म्यामको?
लकडाउनमा अब के गर्ने, जस्तो सबैको बित्यो त्यस्तै हाम्रो पनि बित्यो।
हजुर,
तर म चाहिँ लकडाउनमा यही गीतैको सिलसिला चालु गरेर बसेको छु।
ए अलिक
अब घरमा बसी बसी के गर्ने, अनि यही सब गर्दैछु।
होइन, अलिकति मनलाई आनन्द पनि हुन्छ यो गीत सङ्गीतमा लागेपछि। यो लकडाउनमा लक होइन किन भएर आफ्नै घरमा कैदी जस्तो भएर बसेकै समयमा म्युजिकमा लाग्नु भएछ, निकै राम्रो काम छ। अनि जस्तै यसको सङ्गीतमा लाग्नुको तपाईँको पहिलादेखिको रहर या त यही लकडाउनले गर्दाखेरि आएको?
होइन, पहिलादेखि रहर हो।
हजुर
गीत मैले धेरै गीत लेखेको छ मसँग, मतलब गीत त अब कति चाहिँ गनेको पनि छैन, धेरै छन्।
हजुर
सबभन्दा मेरो यसरी टिरिजबाट पनि एल्बमहरू रिलिज भएको छ भजनका।
हजुर हजुर,
अनि दिपा नारायणजी, उदित नारायणजी पनि मेरो गीत गाउनुभएको छ, त्यो चाहिँ स्वाति म्युजिकबाट भएको थियो रिलिज बम्बईमा।
ओहो, हजुर हजुर,
अनि अब मैले गीत पहिला त के थियो कि अब कम्पनी चाहिन्थ्यो हामीलाई, कुन कम्पनी छ भने मात्रै गीत लेख्न पायो, रिलिज गर्न पायो।
हजुर,
अनि फेरि बिचमा म धेरै सामाजिक संस्थाहरूमा, अलि राजनीतिमा सबैमा छिरेपछि अलिकति लुज गरिदिएको थिएँ, किनभने अब कम्पनी नभए भने अब गीत लेख्यो देखाउन पाएन भने मन खुसी हुँदैन थियो, त्यही भएर अनि त्यस्तो गरिदिएँ। त्यसपछि फेरि अहिले लकडाउन सुरु भएपछि फेरि अब युट्युब र फेसबुकको सहारा छ, अब कहीँ कम्पनी दियो नदियो आफ्नो हाल्यो पोस्ट गरिदियो, अनि त्यही भएर।
अहिले आफ्नो हजुर
अनि यो नेपाली गीत जुन अहिले हामीले हाम्रो देशको भाषामा हामीले सुनेको गीत चाहिँ मैले एकचोटि जब म युरोप गएको थिएँ, त्यहाँ यस्तो सुन्दर छ नि पहाड झरना सबै हेरेपछि हाम्रो नेपालमा के को कमी छ र त?
हजुर,
हाम्रो नेपालमा त यस्तो पहाड छ, झरना, नदी, फेरि धार्मिक स्थलहरू यस्तो राम्रो छ, कति राम्रो कति प्यारो, त्यही मुखबाट निस्क्यो।
झरना संस्कृतिले भरिएको ए
अनि त्यो निस्केपछि ल यसमा म गीत बनाउँछु, गीत बनाएँ। अनि जब त्यहाँबाट आएँ अनि यो गीत बनाएँ। अनि यसमा जस्तो शालग्रामजी विश्वमा एउटा नेपालमा मात्रै पाउँछन् होइन, अनि शालग्रामजी अनि हरियाली हाम्रो धार्मिक स्थलहरू सबैलाई समेटेर एउटा कोसिस गरेको गीत बनाउने लेखेँ।
हजुर हजुर,
अनि त्यसपछि मैले यसो सङ्गीत चाहिँ भूपेन्द्र राई माझीले दिनुभएको छ, अनि सिङ्गर चाहिँ प्रार्थना साकी हुनुहुन्छ, लेखक म।
भूपेन्द्र राई, हजुर,
अनि हाम्रा अहिले गीतमा तपाईँ हेर्नुभयो सबै हाउसवाइफहरू हुन्, सबै हाउसवाइफ, सेलिब्रिटी छैन, हामीहरूले बस त्यही सोचमा बनाएको।
ए सबै हाउसवाइफ, हजुर,
लिड रोलमा म र दिपिका सोनी छौँ।
हाम्रो दिपिका सोनी पनि हुनुहुन्छ,
अनि यो यसमा यसको सुटिङ चाहिँ हामीहरू एउटा चाहिँ डिपिएस स्कुलमा गरेको थियौँ, अरुण राठीले हामीलाई ठाउँ दिनुभयो अनि त्यहाँ गऱ्यौँ।
हजुर, अरू हजुर।
अनि अर्को चाहिँ हामीहरू त्यहाँ चत्रा गएर गरेको थियौँ सुटिङ।
ए भनेपछि सबै आफै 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 हुनुहुन्छ कि साथी सङ्गीहरू नै हुनुहुन्छ? सेलिब्रेटी राख्नुपर्छ भन्ने यसो आएन अलिकति मनमा सोच म्याम?
सेलिब्रिटी हामीहरू आफैले मान्छौँ, हामी आफै नै सेलिब्रिटी भन्दा कहाँ कम हो होइन।
आफै सेलिब्रेटी, हजुर,
एउटा हाउसवाइफ भएर पनि यस्तो हामीहरू सुटिङ गएर फेरि मेरो एउटा छठमा एक आएको थियो होइन, त्यसमा भोजपुरीमा लेखेको छ।
हजुर हजुर
अनि त्यसमा पहिले हामीले दिपाजी नारायणले निकाल्नु भएको थियो, अनि अहिले त्यसको मैले भिजुअल गरेको।
हजुर हजुर
अनि त्यसमा दिपाजीले पनि भिडियोमा उ गर्नुभएको छ, सुटिङ गर्नुभएको छ, उहाँले उताबाट लेखे सुटिङ गरेर पठाउनु भयो, हामीहरूले यता गऱ्यौँ।
हजुर,
त्यसमा पनि हामी सबै हाउसवाइफ नै हौँ, त्यसरी गरेर नै म गर्दैछु। अनि अहिले जुन रिसेन्ट जुन आएको छ मेरो ए हजुर घुमाइदेऊ न, यसमा के छ भने मैले 45 प्लसलाई सम्झेर यो बनाएको।
ए हजुर,
जस्तो के छ यसमा नेपालको सुन्दरता, प्राकृतिक दृश्य, धार्मिक स्थलहरू सबैलाई, नेचर सबैलाई समेटेर।
हजुर।
अनि अब हामीहरू छोराछोरीहरू ठुला भइसके, सबै भइसक्यो, अब हामीहरू फेरि एकचोटि रम्ने रमाउने, कलेज जाने, फेरि हामी नेपालतिर एकचोटि सिँगै नेपाल घुमाइदेऊ न हजुर भनेर त्यो भावना राखेर यो गीत बनाएको थिएँ अहिले यो गीत चाहिँ मैले।
कलेज जाने बाँच्ने अब आनन्दमै एकदमै। हजुर।
अनि यसरी धेरै गीतहरू निस्केका छन्, हिन्दीहरूमा पनि धेरै गीतहरू छन्। त्यसै
अनि म्याम, अब यो अब सामाजिक संस्थाको लिस्टहरू त धेरै लामो छ, तपाईँको विभिन्न लाइनमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, समय कसरी म्यानेज हुन्छ? एउटालाई दियो अर्को रिसाउला, फेरि अर्कोलाई नदियो अर्को रिसाउला, हुँदैन त्यस्तो?
त्यस्तो हुँदैन, अब म्यानेज गर्नुपर्छ होइन। अब एकै दिनमा सबै संस्थाको मिटिङ हुँदैन क्यारे होइन, कुनै आज छ भने कुनै भोलि छ।
हजुर। हजुर।
अब एभ्री टाइममा कुनैको पऱ्यो भने एकदम इमर्जेन्सी छ भने आधी आधी टाइम छौँ, एकदम इमर्जेन्सी छैन भने सुन न आज नआउने, आज म अर्को मिटिङमा छु, अनि त्यस्तो चल्न सक्यो भने त्यस्तो गर्ने।
ए हजुर
रोटरी क्लबमा पनि पास प्रेसिडेन्ट छु अब होइन।
हजुर।
नेपाल मेसी महिला सङ्गठनको पुरा राष्ट्रिय प्रेसिडेन्ट बनेको थिएँ, अहिले चाहिँ अब पास प्रेसिडेन्ट भए पनि।
हजुर।
अनि धेरै संस्थाहरूमा छु होइन, राजनीतिमा पनि छु।
राजनीतिमा चाहिँ कसरी लाग्नुभयो, कस्तो यो हाम्रो म्यामको सोच कसरी आयो राजनीतिमा पनि लाग्नुपर्छ भनेर, कि कसैले फोर्स गर्यो तपाईँको फ्यामिलीबाट नै कि राजनीतिमा पनि लाग्नु भनेर भन्नुभयो कि?
होइन होइन होइन, मेरो ससुरा बुवाजी पनि राजनीतिमा हुनुहुन्थ्यो होइन, बैजनाथजी सोनी।
हजुर हजुर
अनि उहाँ त वार्ड अध्यक्ष पनि बन्नुभएको थियो। हाम्रो वार्डको सबै नालाहरू बनाउने गर्ने धेरै कामहरू गर्नुभएको थियो।
हजुर।
अनि उहाँलाई हेरेर पनि मलाई पनि त्यो बेला पनि अलिअलि प्रेरणा थियो कि कस्तो हामी पनि कहिले यस्तोमा आयो भने मलाई त्यही सामाजिक कार्य गर्नको र यसो काम गर्न लागि धेरै रुचि हुन्छ।
हजुर
अनि त्यो भनेर मैले इच्छा राखेको थिएँ। अनि यो पाला अब कसरी कसरी भएर मैले भइ नै हालेँ, समानुपातिक उम्मेदवार पनि थिएँ, तर नाम पनि नियो।
हजुर।
फेरि अब के भने राजनीतिमा राजनीति भइदियो,
ए राजनीति राजनीति भइदियो म्याम।
अनि नाम निस्केर पनि फेरि नाम हटाइयो, अनि त्यही भएर
त्यो समय अलिकति मन खल्लो भयो होला नि म्यामको, होइन?
एक्चुअली खल्लो भनेको के भन्छ भने नि, मलाई के भयो, म त्यो बेला काठमाडौँमा थिएँ।
हजुर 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 हजुर।
अनि काठमाडौँमा थिएँ, अनि काठमाडौँमा त्यसलाई सबैले त्यो अनलाइन आइसक्यो रिजल्ट, सबैले हेरेपछि आफ्नै मनले मलाई सम्मान गरिदियो, सबै गरिदियो। एउटा संस्थाको प्रोग्राममा गएको थिएँ।
हजुर।
अनि अब त्यसपछि पछि थाहा पायो कि यो त यस्तो हुँदैछ यहाँ अब। अनि मलाई हे यति सम्मान गरिदियो, यति सबै मेसेज बधाई आइसक्यो, छोराछोरीहरू पनि एकदम खुसी भइसकेको छ। मभन्दा धेरै मलाई उनीहरूकोबाटै फ्यामिलीले गर्दा मलाई अलिकति मनमा खल्लो भयो।
फ्यामिली होइन?
अनि यस्तो हुनसक्छ जस्तो पनि अलि मनमा खराब त लाग्यो,
राजनीतिमा पनि राजनीति भइदियो होइन?
राजनीतिमा राजनीति भइदियो।
जस्तै अब हाम्रो के भन्छ देशको राजनीतिको बारेमा थोरै भन्नुपर्दा कस्तो लाग्छ देशको राजनीति अहिले, देशको अवस्था हेर्दा तपाईँले पनि हेरिरहनु भएको छ, बुझिरहनु भएकै होला होइन? यो अहिलेको समय हुन्छ नि, के भन्छ कोभिडको समय छ, लकडाउनबाट भर्खरैमा हामी आइरहेछौँ बाहिर होइन त, तर हाम्रो मान्यजनहरू आफ्नै उयसमा लडाइँमा हुनुहुन्छ भनेपछि के लाग्छ तपाईँको विचारमा, के चाहिँ भयो भने बेस्ट होला हाम्रो देशको लागि, सर्वसाधारणको लागि?
सर्वसाधारणको लागि त बेस्ट जबै हुन्छ जब सबै नेताहरू सर्वसाधारणको लागि सोच्न सुरु गर्छन् होइन।
हजुर।
अब सबैले अब आफ्नो आफ्नो लागि सोचेर त कहिले पनि मतलब सर्वसाधारणहरू सुखी हुन सक्दैन।
हुँदैन।
अब अहिले कोभिडको हेर्नु न, भ्याक्सिनको नै कस्तो प्रब्लम भइरहेको छ। भ्याक्सिन कतिजना लाउन पाएको छैन, साथीहरू कोही आउँछ होला, कोही कोही कसरी हुन्छ म्यानेज, त्यसैमा लागिरहेको छ, भ्याक्सिन पनि आएको छैन पुरा।
हजुर।
अनि अब तर अहिले यो अधिवेशन के के लिएर सबैजना बिजी हुनुहुन्छ, अब खोइ के हुन्छ।
हेर्दैछौँ होइन। र अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। अनिता सोनी म्याम हुनुहुन्छ हाम्रो साथमा गेस्टको रूपमा, उहाँ गीतकार पनि हुनुहुन्छ र विभिन्न सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। मक्का टेलिभिजनको डायल मकालु हेर्दै गर्नुहोला। अहिलेको लागि छोटो ब्रेक।
अबको समय सेन्चुरी ड्राई फ्रुट्स एन्ड को समय। अबको समय सेन्चुरी ब्रेकफास्ट सिरियल्सको समय। अबको समय सेन्चुरी भेजिटेबल एन्ड फ्रुट प्रोडक्ट्सको समय। अबको समय सेन्चुरी पिकल्सको समय।
को समय सेन्चुरी पाउडर एन्ड होल स्पाइसेसको समय।
विश्वासको प्रतीक, सुन्दरता निखार्न, फ्यासनमा नयाँ आयाम, सुरक्षित र सुनिश्चित भविष्य, मनोरञ्जनको गन्तव्य, 16 को अनुभव, स्वादिष्ट परिकारका साथमा मिठो पलका लागि बरहा सपिङ कम्प्लेक्स, धरान।
न्यू आयुर्वेद स्वास्थ्योपचार क्लिनिक सदैव यहाँहरूको सेवामा। 40 वर्ष भन्दा बढीको अनुभवी डाक्टर वेदानन्द मिश्रद्वारा नाडी परीक्षणद्वारा सम्पूर्ण उपचार, श्वास प्रश्वास, पुरानो खोकी दम, पिनास, टन्सिल बढेको, माइग्रेन, ग्यास्ट्रिक, अल्सर, कलेजो रोग एवं बिना अपरेसन पाइल्स, पिसाब सम्बन्धी समस्या, पत्थरी, हर्निया, घुँडा जोर्नी, कम्मर दुख्ने, नसा च्यापिएको, प्यारालाइसिस, हड्डी खिएको तथा सुगर, प्रेसर, यौन रोग, महिनावारी सम्बन्धी समस्या, निसन्तान आदि सम्पूर्ण रोगको उपचार। न्यू आयुर्वेद स्वास्थ्योपचार क्लिनिक, विराटनगर बरगाछीबाट 200 मिटर पश्चिम।
सम्पर्क नम्बर 9842085828।
हरे सधैँ जङ्क फुड, हे कति भन्नु, हेल्थलाई राम्रो गर्दैन भनेर। सुगर।
जेमा पनि हेल्थ भन्छौ, अनि तेल चाहिँ जे पायो त्यही किन लिएर आएको नि? सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनु पर्छ त।
मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल सनफ्लो। स्वास्थ्यसँग सम्झौता किन, जब पाइन्छ शुद्ध सनफ्लावर तेल सनफ्लो किन्न।
Right, welcome back. यो छोटो व्यापारिक विश्राम रहेको थियो। आज अनिता सोनी म्याम हुनुहुन्छ गेस्टको रूपमा। निकै लामो समयपछि डायल मकलमा हामीले गेस्टको रूपमा निम्त्याएको छु। यो लकडाउन अलिकति लुज डाउन भए सकिसकेपछि हामीले अलिकति ज्यानको माया सबैलाई नै हुन्छ। म्यामको जस्तै यो लकडाउन लाइफहरू जस्तै अलिकति के सहजै भयो कि गाह्रो साह्रो बित्यो कि कस्तो बित्यो म्याम?
लकडाउन त अब यसरी गाह्रो त सबैलाई भएको छ होइन, म यसरी भन्न सक्दिनँ मलाई मात्रै गाह्रो भएको छ होइन, पुरा विश्वमा नै फैलेको छ होइन, अनि सबैलाई नै भएको छ।
हजुर, वर्ल्डलाई।
त्यही पनि अब आफूलाई बिजी गर्नको लागि केही, फेरि अहिले सानो नातिनी छ घरमा, त्यसैमा बिजी भयो, टाइम चाहिँ पास भइरहेको छ, तर प्रब्लम त सबै काममा आइ नै राखेको छ।
ठिक छ, जे होस् राम्रो होस् होइन म्याम। अनि जस्तै अहिले मात्र हालसालै मात्र एउटा गीत पनि रिलिज गर्नुभएको छ, घुमाइदेऊ न सिँगै नेपाल।
हो,
यो गीतको जन्म कसरी भयो, कसरी सोच आयो म्याम?
यो गीत मैले 40-45 प्लसको लागि बनाउने इच्छा गरेको, मतलब जस्तो अब हामीहरूको लाइफ हाम्रो एजको लागि बनाएको। यसमा के छ, मैले अब हामीहरूको छोराहरू छोरीहरू सबै ठुलो भइसकेन, अब हामीहरूलाई धेरै काम साम हुँदैन होइन, अनि अब हामीहरू आफ्नो श्रीमानलाई ए हजुर घुमाइदेऊ न सिँगै नेपाल, अब यसमा रमाइलोको साथमा नेपालका नेचर, प्रकृति र नेपालका सबै धार्मिक स्थलहरूलाई समेट्दै र हामीहरू पनि अब हजुर हामीलाई पुरा सिङ्गो नेपाल घुमाइदिनुहोस् र अब हामीहरूको यस्तो छैन कि अब हामी ठुलो भइसक्यौँ, बच्चाहरू ठुलो भइसक्यो, अब चुप लागेर बस्ने, एक्लै बस्ने, त्यो नगर्ने।
हजुर,
अब हामी फेरि कलेजका दिन चाहिँ रम्ने रमाउने, फेरि बाइकमा युवा जस्तै हुर्किने, त्यही सोचले लिएर यो गीत बनाएको।
जस्तै यो हाम्रो गीतमा गायक गायिकाहरू को को हुनुहुन्छ म्याम घुमाइदेऊ न सिँगै नेपालमा?
यो गीतमा सुरज बानिया भन्नुहुन्छ, हाम्रो विराटनगरका हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ, एउटा नन्दनी अधिकारी हुनुहुन्छ सिङ्गर, अनि म्युजिक डाइरेक्टर एरेन्जर चाहिँ हाम्रो दासजी हुनुहुन्छ है।
ओहो हजुर, सुरज बानी। हजुर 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 हजुर। ए
सुरजजीले पनि यसमा यो गीतमा मलाई धेरै सपोर्ट गर्नुभएको छ।
ए
उहाँले नै सिङ्गर, म्युजिक डाइरेक्टरहरूलाई सबैलाई एरेन्ज गरिदिनु भएको थियो र जहिले पनि मलाई सुरजजीको सपोर्ट नै हुन्छ।
हजुर। ए अनि जस्तै म्याम यो के भन्छ अहिलेको समय भनेको त सुन्नेको भन्दा नि हेर्नेको जमाना छ। तपाईँले अगाडि पनि भन्नुभयो युट्युब र के भन्छ फेसबुकको जमाना आइरहेछ भनेपछि यसको के लिरिकल मात्र आयो, यसको के भिजुअल मार्फत आउँदा अझ बेटर हुनुहुन्छ।
एक्चुअली यो लकडाउनले गर्दा नै अहिले भिजुअल आएन।
हजुर
अब यो गीत तयार भएपछि अब मलाई सुनाउने मन लागिसक्यो क्या। अनि एकचोटि लिरिकल भिडियो नै हामी गऱ्यौँ, त्यसपछि अब लकडाउन खुलेपछि इजी भएपछि फेरि एकचोटि प्लान त छ गर्ने, यसको भिजुअल बनाउने।
हजुर म्याम, हजुर। घुमाइदेऊ न सिँगै नेपाल, यसको अगाडिको हरफ केही जाओस् न, हजुरकै आवाजबाट केही जाओस् न म्याम, थोरै।
ए हजुर घुमाइदेऊ न सिँगै नेपाल, ए हजुर घुमाइदेऊ न सिँगै नेपाल, उकाली ओह्राली हुँदै जाने, बाटोमा डुल्दै सेल्फी खिच्ने, ए हजुर घुमाइदेऊ न सिँगै नेपाल।
अरू अरू म्याम, अरू सेल्फी पनि रहेछ यसको भनेपछि निकै रमाइलो गीत रहेछ म्याम। अब जस्तै यसको अब लकडाउन एकदमै लुज डाउन भइसकेपछि चाहिँ यसको गर्नुहुन्छ भिजुअल पनि होइन?
गर्ने इच्छा राखेको छ।
एकदमै एकदमै धेरै धेरै शुभकामना।
फेरि यो गीत अहिले म एउटा टिकटक प्रतियोगितामा लग्न इच्छा छ यसलाई। जस्तो एकजना हुनुहुन्छ, उहाँको पेज, उहाँ आफ्नो पेजमा यसलाई टिकटकको कम्पिटिसन गराइदिने भनेर, यही गीतको गराइदिनुहोस् भनेर अनि गराउने विचार चल्दैछ।
हजुर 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 हजुर,
हुनसक्छ 2-4 दिनमा हामी एडभर्टाइज हाल्छौँ होला।
एकदमै राम्रो विचार। अहिलेको एकदमै सहज माध्यम छ, के भन्छ हरेक हरेक चिजको पब्लिसिटीको लागि के टिकटक युजर्सहरूसँग आबद्ध हुन्छन् मान्छेहरू होइन। एकदमै राम्रो सोच छ म्याम, एकदमै अल the best, शुभकामना म्याम।
अनि त्यही।
यो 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 गीतले पनि निकै चर्चा पाओस्, सफलता पाओस्।
Thank you.
र अब अगाडि जाउँ म्याम, किन सामाजिक संस्थातिर आबद्ध हुनुहुन्छ, भर्खरै मात्र रोटरी क्लब होइन म्याम? यो हाम्रो रोटरी क्लबबाट तपाईँको क्षेत्र नम्बर 7 होइन, क्षेत्र नम्बर 7 को अध्यक्ष हुनुहुन्थ्यो कि?
क्षेत्र नम्बर 7 को मेम्बरसिप कमिटीको अध्यक्ष थिए अहिले।
हजुर
अनि हाम्रो रोटरी क्लब विराटनगर डाउनटाउन यहाँको हो, त्यसमा म प्रेसिडेन्ट थिएँ 2 साल अगाडि।
हजुर हजुर,
अनि त्यही बेला पनि मैले कामहरू गरेको थिएँ। जस्तो मलाई सामाजिक संस्थामा रोजगार दिने धेरै इच्छा हुन्छ।
हजुर
जस्तो मैले मान्छेहरूलाई कार्गो रिक्सा हुन्छ नि, cargo rickshaw, solar dry oven त्यस्तो दिए ताकि उनीहरू आफ्नो घर चलाउन सकोस्।
हजुर,
एकचोटिको खाजा दिए अनि फेरि त्यो खाजा सक्यो खतम, त्यस्तो मलाई मन पर्दैन।
सक्यो भयो।
अलि मलाई मनपर्छ त्यस्तो। गाउँघरहरूमा टोयलेटहरू बनाइदिएको थिएँ। अनि अरू यस्तै किसिमको सामाजिक कार्यहरू गर्छौँ।
अहिले नि म्याम यो लकडाउनले गर्दा कोभिडको दोस्रो लहर फलहरले जो आयो नि जब, अनि हाम्रै सहर आफ्नै टाउनकै कुरा गर्नु पर्दाखेरि के भन्छ युवा अभियन्ताहरू पनि के धेरै आयो, सामाजिक अभियन्ता धेरै जन्म्यो। यहाँलाई के लाग्छ, यो अलिकति के राम्रो राम्रो नै हो कि के अलिकति यसले के विकृति फैलाएर होइन फैलाएर हुन्छ नि, तपाईँलाई कस्तो भान भइरहेछ?
यसमा के छ कि कति मेसेजहरू त राम्रो पनि छन् हुन्छ, राम्रो पनि हुन्छन्, तर कतिजना विकृति पनि फैलाएको हुन्छ।
राम्रो पनि हजुर
फेरि कहिलेकाहीँ त यस्तो हुन्छ कि यति ज्ञान आउँछ नि, यति ज्ञान आउँछ, त्यो सुन्दा पनि त्यो बुझ्नै सकिँदैन, यो सही हो कि यो सही हो।
हजुर,
कसैले भन्छ भ्याक्सिन लगाउने राम्रो, कसैले भ्याक्सिन लगाएको नराम्रो, कसैले के, अब कसलाई मान्ने अनि कसैलाई पनि नमान्ने, आफ्नो मन मान्छ त्यही मान्ने।
नराम्रो सुन्ने कसको त होइन, कसले राम्रो भन्यो कसले नराम्रो भन्यो छुट्याउन गाह्रो क्या म्याम।
छुट्याउन गाह्रो। अब त्यही।
र अब जस्तै म्याम के राहत बन्ने कामहरू पनि धेरै भयो यही समयमा होइन, कसैले अघि तपाईँले भने जस्तै एक छाक दियो, त्यसपछि के सामाजिक सञ्जालमा हाल्यो फोटो होइन, अनि नाम पनि भयो, तर त्यसको अर्को अर्थ पनि लाग्छ नि त म्याम होइन। अघि तपाईँले भने जस्तै एक छाक मात्र दिएर त पुग्दैन, अर्को छाकको लागि पनि तयारी त गर्नु पर्यो उहाँहरूले, गरिबहरूले होइन।
जस्तो के छ नि, अहिले यो जुन लकडाउनको जुन पिरियड छ नि, यसमा खाजा पनि जरुरी छ।
हजुर हजुर
किन जरुरी छ भने धेरैजनाको काम छुटेको छ। जुन मान्छेहरू डेली खाएर डेली खान्छन् नि, उनीहरूलाई धेरै गाह्रो भएको छ।
हजुर
अनि यो बेलामा खाना पनि दिने अलि राम्रै काम हो यो बेलाको टाइममा चाहिँ।
हजुर,
तर यसरी चाहिँ कसैलाई पनि छाक दिएर मात्र नगरेर उसलाई सेल्फ डिपेन्ड बनाउन चाहिँ धेरै राम्रो हुन्छ।
एकदमै राम्रो म्याम हो। र अब जस्तै म्याम के सङ्गीतमा आबद्ध पनि हुनुहुन्छ, अलिकति अलिकति के मनोरञ्जन तपाईँलाई के भन्छ फ्रेसमेन्ट, अलिकति रिफ्रेसमेन्ट पनि त चाहियो नि जिन्दगीमा होइन।
हो।
सामाजिक संस्थाहरूमा दौडधुप गर्दा गर्दा घरको एउटा चट्ट पारेर के सोफा सेटमा बसेर गीतको होइन सिर्जना, त्यो पनि आनन्द लाग्छ। जस्तै तपाईँलाई यो क्षेत्रमा लाग्नुको लागि उताबाट तपाईँको हस्बेन्ड, तपाईँको छोराहरू बुहारीले पनि सपोर्ट गर्नुहुन्छ कि?
सपोर्ट सबैजना गर्छन्, तर इन्ट्रेस्ट चाहिँ धेरै हुँदैन। मेरो श्रीमानलाई त गीतै मन पर्दैन, धेरै सुन्ने धेरै सोख छैन, तर सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नु। त्यो गीत तपाईँले जब उयो गर्नुहुन्छ, कम्प्लिट गर्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ?
श्रीमानलाई नै सुनाउँछु, सुन्नुहुन्छ अनि क्रिटिक्स पनि गर्नुहुन्छ।
सुन्नुहुन्छ कि हुँदैन? के भन्नुहुन्छ? के भन्नुहुन्छ?
कहिलेकाहीँ भन्नुहुन्छ यसमा अलिकति यस्तो भयो भने हुँदैन थियो, यस्तो त्यस्तो पनि भन्नुहुन्छ, तर सपोर्ट चाहिँ हमेसा गर्नुहुन्छ मलाई।
सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ धेरै।
सपोर्ट नगरे भने कहाँ सामाजिक संस्था यताउता सबै ठाउँमा गर्न पाइन्छ, फ्यामिलीको सपोर्ट भए भने मात्रै हुन्छ।
उहाँले चाहिँ तपाईँलाई यसो कहिलेकाहीँ चाहिँ भन्नु न, घरमै बस्नु भनेर भन्नु न, यता जान्छौ तिमी, यता जानुहुन्छ तिमी, होइन गीतमा जानुहुन्छ, फेरि गीत लेख्छौ, हामी समय खोइ त भन्नु न म्याम।
होइन होइन, त्यस्तो भन्नुहुन्न, भन्नुहुन्न। उहाँलाई राम्रै लाग्छ, हामीहरू अगाडि बढेको हेरेर उहाँ खुसी हुनुहुन्छ, राम्रो लाग्छ मलाई।
एकदम।
अनि जब फ्यामिलीको सपोर्ट मलाई पाइयो अनि मात्रै म पनि आफ्नो कदम अगाडि बढ्ने। अगर घरमा मलाई यस्तो हुन्थ्यो कि घरमा मलाई सपोर्ट पाइँदैन, त्यस्तो भएको भए फेरि अगाडि बढ्न पनि गाह्रै हुन्थ्यो, होइन?
हजुर, एकदमै राम्रो सपोर्ट पाउनुभयो। जो कोहीको यो जो कोहीले पनि किन पाउँदैन म्याम, होइन? जस्तै फ्यामिली सपोर्ट तपाईँले पाउनु भएको छ, आफ्नो हस्बेन्डदेखि लिएर छोरा छोरा होइन, बुहारीदेखि लिएर सबैले दिनुभएको छ। जो कोहीको यस्तो अलिकति आफ्नो रुचिको विषय हुँदा हुँदै पनि कतिपयको मनमै यो रुचि चाहिँ दबेर बसेको छ। यो त भयो आफ्टर म्यारिजको कुरा। यो म्यारिजभन्दा अगाडिको लाइफ चाहिँ कस्तो र अलिकति जाउँ न म्याम फ्ल्यासब्याकतिर, कस्तो थियो तपाईँको लाइफ?
म्यारेजभन्दा अगाडिको अलि स्ट्रगल थियो मेरो। के छ कि मेरो बुवा त जब म 5 सालको थिएँ त्यही बेला बित्नुभयो।
ओ
हामी 5जना दिदीबहिनी मात्रै, मेरो मम्मीले हामीहरूलाई सबैलाई पाल्नुभयो गर्नुभयो, होइन?
हजुर हजुर।
अनि अलि स्ट्रगल थियो। तर पहिला बिहाभन्दा पहिला पनि नि प्रोग्रामहरूमा भाग लिने, पार्टिसिपेट गर्ने, जित्ने, त्यो पहिलादेखि नै थियो। यो चाहिँ सुरुदेखि नै थियो सामाजिक फिल्डहरूमा आउने। मेरो मम्मी पनि सामाजिक संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो।
भनेपछि मम्मी पनि आबद्ध हुनुहुन्थ्यो सामाजिक संस्थाहरूमा। अनि त
फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै हो, ससुरालमा पनि त्यस्तै, माइकेमा पनि त्यस्तै।
एज युजुअल होइन। अनि तपाईँको के भन्छ सानैदेखिको रहर थियो म्याम यसरी म चाहिँ ठुलो भइसकेपछि आफ्टर म्यारिज पनि यो सामाजिक संस्थाहरूमा आबद्ध हुन्छु, राजनीतिमा यसो गरेर सबै सबै कुरा हेर्छु, विचार गर्छु, देशको लागि, आफ्नो वार्डको लागि, आफ्नो सहरको लागि केही चाहिँ राम्रो गर्छु भन्ने थियो म्याम?
अब एकदम पहिलादेखि त यति थिएन, जस्तो जस्तो उमेर आउँदैछ हेर्छु, सबैलाई गर्दैछु। अनि हेर्दा हेर्दा कहिलेकाहीँ हेर्छौँ नि केही पनि मतलब संस्थामा चाहिँ कहीँ पनि जब राम्रो केही हुँदैन, जब हेर्न थाल्छौँ अनि लाग्छ कहाँ यस्तो भएको भए हामीलाई मौका आएको भए हामी यस्तो गर्छौँ होला यस्तो। अनि बिस्तारै बिस्तारै मनमा आउँदै जाँदैछ अनि गर्दै जाँदैछु।
एकदमै राम्रो म्याम। अनि जस्तै अब के भन्छ सङ्गीतमा, अब सङ्गीतमै अब के लागिरहनुहुन्छ, आफ्नो आफ्नो के भन्छ सिर्जना निकालिरहनुहुन्छ आगामी दिनहरूमा पनि?
सृजना त अब यसलाई त छोड्दिनँ, यो त मेरो एकदम खुसीको कुरा हो, एकदम मलाई खुसी दिन्छ होइन।
एकदमै।
पहिला चाहिँ अब गाह्रो थियो मलाई त, एउटा फिल्मको अफर पनि आएको थियो उता बम्बईबाट, तर त्यहाँ एक महिनासम्म त्यहीँ बस्ने त्यहीँ गर्ने, अनि अब मलाई त्यहाँ बस्न चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर।
अब त्यहाँ फिल्म सिटीहरूमा बस्न चाहिँ गाह्रो हुन्छ हामीहरूलाई, अब एक्लै गएर त्यहाँ बस्न त्यो भएन भनेर छोडेर यतै सामाजिक संस्थाहरूमा थिएँ।
गाह्रो छ, गाह्रो हुन्छ।
अब युट्युबहरूको सहारा भयो, अब गीत निकाल्दै जाने, अगाडि बढ्दै जाने, आफ्नो सिर्जना अब गर्दै गर्ने।
अनि ह्याप्पी ह्याप्पी लाइफ पनि गर्दै जाने। एकदमै। अनि जस्तै सबभन्दा सबभन्दा के सन्तुष्टि केमा लाग्छ म्याम? सब यो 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 सामाजिक संस्थाहरूमा लागेर कि होइन, के भन्छ गीतको सिर्जना गरेर कि हुन्छ नि अलिकति ह्याप्पी मुड, तपाईँलाई खुसी आनन्द केमा लाग्छ?
अनि दुइटैमा छ, यस्तो छैन, किनभने जस्तो सामाजिक संस्थाहरूमा पनि जब केही काम गरेर आउँछौँ कसैलाई खुसी हुन्छ, उनीहरू मुखबाट जब हामीहरूलाई भन्नुहुन्छ कि तपाईँले यो गरेर मलाई यस्तो राम्रो भयो भनेर भन्दाखेरि हामीलाई एकदम मनमा खुसी हुन्छ।
हजुर।
कसैलाई केही सपोर्ट गर्न पाए पनि खुसी हुन्छ त्यसमा। र गीत पनि जब म लेख्छु पढ्छु एकदम राम्रो, आहा यो त एकदम राम्रो भयो, त्यसमा पनि खुसी हुन्छ। जे चाहिँ राम्रो भइहाल्छ त्यसैमा खुसी छ।
नातिनीलाई चाहिँ सुनाउनुहुन्छ कि?
नातिनीलाई त लिएर म डान्स पो गर्छु मेरै गीत गाएर।
ओह, कति रमाइलो फ्यामिली रहेछ म्याम तपाईँको। गजब गजब। अहिलेको लागि छोटो ब्रेक लिन्छौँ, त्यस पश्चात फेरि हाम्रो अनिता सोनी म्यामलाई निम्त्याउनेछौँ। यो छोटो ब्रेक यहाँको लागि, त्यस पश्चात फेरि आउनुहोस्, हाम्रो रमाइलो गफ भएर अनिता सोनी म्यामसँग। अहिलेको लागि छोटो ब्रेक।
मेरो परिवारमा परिवर्तन ल्याइदिएको छ। सोच्दै नसोचेको उपहारले हामीहरू जस्तो निम्न परिवारलाई खुसी ल्याउँदो रहेछ। सबैले जिङ चाउचाउ उपभोग गर्नुहोस्, भाग्य नै हो, कसलाई के थाहा, अर्को स्कुटर तपाईँको भागमा पनि हुन सक्छ।
जितभर स्वादिलो वाइवाई जिङ, जिङ हरर स्कुटरमा सरर वाइवाई जिङ।
मेरो बहिनीलाई fried vegetables with a hint of lemon, अनि मेरो डियरलाई ब्रेकफास्टमा पुरी आलु चाहिने। अब हाम्रो छोरालाई चाहिन्छ चाइनिज नुडल्स, अनि आफूलाई त फेरि नेपाली खाना सेट नै चाहिने।
एकै दिनमा एकै भान्सामा कति थोक खाना बन्छ, तर एउटा कुरा चाहिँ सेम, सेलो सनफ्लावर ओइल, किनकि जुनै खाना मिठो बन्छ। सेलो, सेलो।
विश्वासको प्रतीक, सुन्दरता निखार्न, फ्यासनमा नयाँ आयाम, सुरक्षित र सुनिश्चित भविष्य, मनोरञ्जनको गन्तव्य, 16D को अनुभव, स्वादिष्ट परिकारका साथमा मिठो पलका लागि बरहा सपिङ कम्प्लेक्स, धरान।
दुई अवस्थामा मानिसहरू धेरै खुसी हुँदा रहेछन्। एउटा सोचेको कुरा पूरा भयो भने र अर्को नसोचेको कुराहरू चाहिँ प्राप्त भयो भने मानिस धेरै खुसी हुँदो रहेछ। वाइवाई जिङको उपभोग गरेर उपहार जिते। तपाईहरू पनि वाइवाई जिङ उपभोग गर्नुहोस् र उपहार जित्नुहोस्।
जितभर स्वादिलो वाइवाई जिङ, जिङ हरर स्कुटरमा सरर वाइवाई जिङ।
Energy World Gym and Fitness, विश्व प्रसिद्ध world wide Energy World Gym तथा फिटनेसको ब्रान्च नेपालमै पहिलो पटक अब हाम्रो सहर विराटनगरको रोडसेस चोक वसुन्धरा कम्प्लेक्सको थर्ड फ्लोरमा सञ्चालनमा ल्याइएको सहर्ष जानकारी गराउँदछौँ। यहाँ उच्च क्वालिटीका अत्याधुनिक मेसिनहरूद्वारा एक्सर्साइज गराइन्छ। हाम्रा प्रमुख सेवा तथा विशेषताहरू weight loss, inch loss fitness, muscle exercise, weight training लगायत अन्य थुप्रै आकर्षणहरू उपलब्ध छन्।
Zumba dance,
नजान्नेका लागि ट्रेनरहरूद्वारा एक्सर्साइज गराइन्छ
र साथै अब अनुभवी प्रशिक्षकद्वारा जुम्बाको समेत प्रशिक्षण गराइन्छ।
Energy World Gym and Fitness सम्पर्क भाग्यरेखा ज्योतिष केन्द्र, Vasundhara complex।
Alright, beautiful ladies and gentlemen, रमाइलो बार छ, रमाइलो शनिबार, अलिकति झरीको मौसम छ, बाढीबाट पनि अलिकति पीडित होला कि भन्ने डर पनि छ म्याम, के भन्नुहुन्छ तपाईँ?
बाढीले त अहिले पीडित भइरहेको छ मान्छेहरू,
होइन? सुरुमा लकडाउन भन्यो, फेरि के भन्छ कोभिडको पहिलो लहर भन्यो, दोस्रो लहर भन्यो, जिन्दगी कुन मोडमा यसो हामीले सोचेको थिएँ होइन, अन्तै गइरहेछ कि म्याम?
जाँदैछ। त्यही केही थाहै पाइरहेको छैन कता जाँदैछ। सही हो।
जहाँ पनि जाओस् राम्रो होस्, सहज होस् म्याम, सबैको चाहिँ राम्रो होस् भन्न चाहन्छु होइन म्याम।
सबैको सबैको लाइफ राम्रो होस्।
अनि जस्तै म्याम अब अलिकति के राम्रो नराम्रो कुरा गरौँ, अलिकति अब लास्ट मोमेन्टमा आइसकेको छ डायल मकालुको, अब आफै पनि के भन्छ गीतकार हुनुहुन्छ होइन, अहिलेसम्मको तपाईँ के सामाजिक संस्थाहरूमा नि आबद्ध हुनुहुन्छ, सबैभन्दा अहिलेसम्मको तपाईँलाई मनमा छुने, मनमा आनन्द लाग्ने सामाजिक संस्था मनपर्ने को नाम चाहिँ लिनुपर्दा?
नेपाल महेश्वरी महिला सङ्गठन, त्यसमा म थिएँ।
हजुर हजुर
त्यसमा प्रेसिडेन्ट हुँदा मैले धेरै कामहरू पनि गरेँ।
हजुर
यो अल इन्डियासँग पनि जोडेको हुन्छ दुइटैमा। अनि हामी नेपालको प्रेजेन्टेसन त्यहाँ गर्छौँ। धेरै त्यहाँ मलाई राम्रो लाग्यो त्यस संस्थामा जोडेपछि। त्यहाँ यहाँ एउटा ठुलो अधिवेशन पनि गरेको थियौँ।
हजुर
अनि त्यो बेलामा मैले त्यो एउटा शमशान घाटमा टङ्कीको 20,000 लिटरको टङ्की लगाइदिएको थिएँ।
हजुर हजुर
त्यो टङ्कीले अहिले पनि त्यसमा काम चल्दैछ।
हो
त्यो शमशान घाटमा जुन फर्स्ट डोनेसन यही संस्थाबाटै दिएको थिएँ हामी, नेपाल महेश्वरी महिला सङ्गठनबाटै।
हजुर
अनि रोटरी क्लबबाट पनि मलाई धेरै धेरै राम्रो लाग्छ। रोटरी क्लबमा पनि म धेरै खुसी भएको छु।
हजुर
सबै संस्थाहरू राम्रै हुन्छन्।
आफू आबद्ध भइसकेपछि त राम्रो पनि भन्नुपर्छ होइन म्याम?
अब फेरि आफै आबद्ध भयो, आफैलाई नराम्रो भन्नु पनि मिलेन।
सृजनशील समाजमा अहिले छु, भाइस प्रेसिडेन्ट छु अहिले सृजनशील समाजमा।
हजुर हजुर,
धेरै संस्थाहरू छन्। अब के भन्छ यो मारवाडी महिला मञ्चमा पनि थिएँ।
एकदमै सामाजिक संस्थाहरूमा आबद्ध हुन्छ, खुसी लाग्छ तपाईँलाई होइन यसरी आबद्ध हुँदा सामाजिक।
अनि अहिले त्यो गरी खाउँ मतलब गरी खानामा पनि छु, प्रदेश नम्बर 1 मा।
हजुर, गरी खान देऊ। ए हजुर, प्रदेश
प्रदेश नम्बर 1 को
अब जस्तै म्याम के सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ, राजनीति पनि केही हदसम्म लाग्नुभएको छ, के छ यसो के राजनीति पनि के गर्नुहुन्छ पछि गएर, केही छ प्लानिङ यसो केही?
अब पायो भने त गर्छु,
अघि तपाईँले भन्नु राजनीतिमा राजनीति भइदियो, मन त खल्लो भइदियो भन्नुहुन्छ होइन, आफ्नो छोराहरू बुहारीहरूको मन खल्लो भइदियो, अनि फेरि अहिले भन्नु काम गर्ने रहेछ, राम्रो काम गर्नु,
मन त खल्लो भइदियो, तर काम गर्ने चाहिँ रहर छ। त्यो मतलब राजनीतिमा आएर मलाई राजनीति खेल्ने मन छैन, तर काम गर्ने मन छ।
राजनीतिको छैन खेल्ने मन छैन, राम्रो काम, असल काम,
किनभने सामाजिक संस्थाहरूमा पनि हामीहरू काम त गर्छौँ, तर सामाजिक संस्थामा हामी ठुलो लेभलमा काम गर्न सक्दैनौँ, एउटा सीमित लेभलमा काम गर्न सक्छौँ।
हजुर, राजनीति गर्दैन,
तर राजनीतिमा आएपछि अब हामीहरूलाई ठुलो हुन्छ नि, त्यसबाट हामी विशाल कामहरू पनि गर्न सकिन्छ।
राजनीति चाहिँ नगर्ने,
राजनीतिमा आउने राजनीति नगर्ने।
नगर्ने, यस एकदमै राम्रो विचारमा। अनि जस्तै अब गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, तपाईँलाई सबैभन्दा अहिलेसम्मको मनपर्ने गीत, मन छुने गीत अहिलेसम्मको कुन होला म्याम?
मलाई एउटा त्यो गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, एकदम मनपर्छ।
ओहो, भनेपछि गानाको चोइस पनि एकदमै एकदमै अलग्गै हुनुहुँदैछ म्याम, तपाईँको सोचाइहरू, तपाईँको विचारधारा होइन एकदमै फरक। र अब राजनीति कस्तो लाग्छ म्याम, एकदमै फ्याक्ट भन्नुपर्दा राजनीति यस्तो चाहिँ राजनीति हुनुपर्छ भन्ने हुन्छ नि, एउटा सोच हुन्छ नि, कस्तो लाग्छ म्यामलाई?
अब राजनीतिकोमा मतलब राजनीतिमा राजनीति धेरै हुन्छ नि, त्यो मात्रै अलिकति मन पर्दैन, बाँकी त राम्रै हुन्छ। किनभने देशको भला त राजनीतिले राजनेता नै गर्ने हो देशको भला त, तर देश भला गर्ने त्यसमा धेरै उद्देश्य राख्यो भने चाहिँ राम्रो हुन्छ।
राजनीति नै गर्ने हो, राम्रो हुन्छ, तर राजनीतिमा राजनीति चाहिँ भने अलिकति खलिबली हुन्थ्यो।
अब त्यो त आजदेखि होइन, आज सदियौँदेखि हुँदै आएको छ, त्यो एकदम सित जाँदैन होइन, तर त्यो पनि देशको जनताको लागि पनि हितको लागि सोच्नुपर्छ।
हजुर, रमाइलोको लागि म्याम अब एउटा प्रश्न छ, राजनीतिमै लागेको राम्रो राम्रो राजनेताको नाम चाहिँ लिनुपर्दा म्यामको मुखबाट कुन नाम आउला? राजनीतिमा लागेको राजनेता एकदमै राम्रो यो अहिलेसम्म समयमा तपाईँले हेरेदेखि अहिलेसम्मको समयमा यो मान्छे चाहिँ सही छ
प्रेजेन्ट म त प्रेजेन्टको भने कि
होइन, त्यसमा के भन्छ पास्टमा जाँदा पनि हुन्छ।
मलाई त बीपी कोइरालाजी,
हो, उहाँको के चाहिँ एकदमै राम्रो
उहाँको स्पष्टवादी हुनुहुन्थ्यो, बोल्ने कुराहरू, उहाँले जुन सङ्घर्ष गरेर ल्याउनु प्रजातन्त्रहरू ल्याउनु भयो, एकदम त्यही एकदम राम्रो लागेको थियो। उहाँको स्पष्टवादी हुनुहुन्छ। अहिले हालकोमा शेखर कोइरालाजी हुनुहुन्छ, उहाँ पनि एकदम स्पष्टवादी हुनुहुन्छ, मलाई उहाँको कुरा पनि राम्रो लाग्छ।
स्पष्ट भयो।
अरू पनि सबै हुन त सबै राम्रो हुन्छन्, तर
ओके म्याम, अनि जस्तै तपाईँलाई यो हाम्रो देशकै नेपालको सबै ठाउँ तपाईँले हेरिसक्नु भएछ, घुमिसक्नु भएछ हाम्रो देशको, तपाईँलाई अहिले अब अलिकति लकडाउनबाट लुजडाउन भइसकेपछि, कोभिडको मारिसकेपछि यो ठाउँ चाहिँ मलाई जानु मन लागेको छ आफ्नो फ्यामिलीको साथमा, छोरा बुहारी हुन्छ नि के नातिनीलाई लिएर जानु, कुन ठाउँ होला?
सबै त घुमेको छैन। तर अब हाम्रो त अहिले यो के भन्छ यो भगवती मन्दिर जाने अहिले पुरा प्लान भइसकेको थियो, तर फेरि लकडाउन हुँदा हामीहरूको सबै क्यान्सल भइसक्यो, जान पाएन। पाथिभरा मन्दिर सबै म्यानेज भइसक्यो थियो, त्यो भगवानको चढाउने सामान सबै रेडी गरेपछि त्यो लकडाउन भइसक्यो।
हजुर,
अब खुलेपछि एकचोटि जाने मन छ सबभन्दा पहिला,
सबभन्दा पहिला त्यहीँ जाने होइन?
किनभने बनेको प्रोग्राम क्यान्सल भयो, त्यसैले त्यही जाने पहिला चाहिँ।
ल, अब हाम्रो समय पनि सकिन लागेको छ, हाम्रो प्यारो प्यारो भ्युवर्सहरूको लागि हाम्रो अनिता म्यामको तर्फबाट केही अलिकति राम्रो सन्देशहरू के भन्न चाहनुहुन्छ म्याम?
सबैजनालाई यही भन्न चाहन्छु, सङ्गीतसँग प्रेम गर्नु। सङ्गीत एउटा यस्तो चिज हो जो एक्लैमा पनि ग्रुपमा